नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हजुरहरूलाई हामी न्युली प्यारेन्टहुडको एक्सपिरियन्स कसरी गरिरहेको छौँ ती सबै अनुभवहरू तपाईँहरूसँग बाँड्नेछौँ, सुनाउनेछौँ। आमाको नानीको ख्याल कसरी, स्याहार सुसार कसरी, सेकताप कसरी गरिरहेको छौँ त्यो कुराहरू देखाउनेछौँ। ब्रेस्ट फिडिङ गर्दाखेरि कस्तो समस्या आइरहेको छ ती सबै जानकारीहरू तपाईँहरूले पाउनुहुनेछ आजको भिडियोमा र एकदम रमाइलो हुन्छ भिडियो हेर्नको लागि। सो अन्तसम्म यो भिडियोमा बनेर साथ दिनुहोला।
बाहिर लानु।
आज त राति 1 बजीदेखिको बिहान फर्लङै पारेको हामीलाई। सजिलो रहेछ आमा हुनु।
सजिलो रहेछ।
तर आफ्नै नानी हो नि त, खुसी थियो, खुसी भनौँ।
अब सजिलो भयो भने दुःख भयो भने होइन, आफ्नै नानी त हो।
त्यही हो है।
तर होइन, एउटा बाजे बोजू छ नि त साथमा,
अँ अँ
खुसीको साह्रो
भन्दै थियो मलाई हिजो
अँ
पर्ने
गाडीमा पनि, बाजे बोजूहरू भएको बेलामै नानी हुर्किहाल्छ, अब एक दुई दिनमा हिँड्ने हुन्छ, त्यहाँबाट स्कुल
अनि
अँ
पढाउने हुन्छ भन्दै थियो।
अँ। घरमा बाजे बोजूहरू अब छ भने चाहिँ ढुक्कै हुन्छ नि त हो, छैन भने कस्तो बिजोग चाहिँ हुन्छ भन त।
अनि छैन भने त आम्मा, म एक्लै भए के गर्थेँ होला,
अन्त त्यही त।
ल
म एक्लै भए के गर्थेँ होला है।
मान्छे राख्नुपर्छ
ल
आमा त लुगा झुकेर, आमा त लुगा झुकेर हत्तु भएछ क्या होइन।
घरमा, मान्छे पनि पाउँदैन अहिले हो। लुगा धुनु, खाना पकाउनु।
ल आइसला न्याप्पी, हाम्रो न्याप्पी तिनवटा खाली थियो होइन। डाइपर पनि युज गर्दै थियो, डाइपर चाहिँ बेलुका सुत्दा चाहिँ लगाइदिन्छौँ, त्यो ऱ्यासेस हुन्छ भने।
डाइपर। अँ अँ
3 बजी कति बजी उठ्छ अरे भन्दै थियो, उसलाई ठिक्कै टाइम थाहा छ।
ठिक 3 बजी आमा, त्यति बजी
बिहान पाएको कति बजी?
भालेको डाकमा उठ्छ अरे नि त नानीहरू।
उठ्छ, त्यति बजी उठ्छ त्यहाँबाट छर्लङ्गै।
अँ भाले छैन भने पनि नानीहरूले बिउजाइहाल्छ अरे नि त।
त्यहाँबाट हाम्रो त भाले पनि छ तर।
अँ भाले चाहिँ तर राति 9 बजी 8 बजी पनि बाज्छ र पो त,
किन अरे?
घरिघरि चाहिँ के हुन्छ, कोही बेला चाहिँ के हुन्छ भाले।
10 बजी। फोनमा त्यो भाले बासेकोहरू हेऱ्यो भने त झन् बासेको बासेको गरिदिन्छ।
7 बजीसम्म चाहिँ मस मस निदाउनु पाउँदैन, 3 बजी 2:30 3 4 बजी बिउजिनुपर्छ है।
पाउँदैन।
टाउको फुट्ला जस्तो भइसकेको छ क्या यहाँ।
निन्द्रा राम्रो पुऱ्याउनु पाउँदैन, अन्त चाहिँ दिउँसो सुतिहाल्नु पऱ्यो त्यो।
टाउको दुख्छ, छाती दुख्छ।
अन्त नानी सुत्दाखेरि चाहिँ ढल्किनु भनेको नि होइन, एकछिन एकछिन।
ब्रेस्ट फिडिङ गराउँदा नानीलाई बुबु खुवाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दै त?
अम्बो, यो एकपट्टिको खुवाउँदाखेरि यो डल्लै दुख्छ हो, यताको खुवाउँदाखेरि यो डल्लै दुख्छ हो, यो हात डल्लै दुख्छ, छाती डल्लै दुख्छ। यहाँ चिलाएकोमा यहाँनिर पेस्टिङ गरेकोमा चिरिक चिरिक हुन्छ, यस्तो पनि चिरिक चिरिक हुन्छ।
दुध खुवाउँदा त्यस्तो चलिरहेको छ यहाँ।
र पनि आज कति 16 दिन भइगयो हो।
अब महिना दिन पुगिहाल्छ हाम्रो नानी। नानीको लागि अलिक फाल्टै हामीले यहाँनिर के किनिदिनु अरे आमा?
उयो प्लास्टिकको गोद्रेज, सानो प्लास्टिक यतिको हुन्छ, यतिको क्या।
गोद्रेज।
अन्त लुगा राख्ने हुँदैन नि त, मुसाले
त्यो किनिदिनु अरे।
तर होचो होइन, नानीलाई ठुलै किनिदिनुपर्छ, किन भन्दा मम्मी उसको जति यो बढ्छ त्यति लुगा धेरै हुँदै हुँदै जान्छ।
काटिदिन्छ।
अब त्यो प्लान गर्दैछौँ हामीले। ल
नानीहरूको लुगा कम त हुँदैन त ठुलो मान्छेको भन्दा पनि, नानीलाई इच्छा हुन्छ किनिदिने फेरि।
अँ अँ अँ।
ल एकछिनमा सानासिनिक पारेर देखाउँछु तपाईँहरूलाई। अन्त हाम्रो भाइले अहिले फेरि आँसु निकाल्नु सिकेको छ अरे भन्दै त अब।
आजले 3-4 दिन भयो आँसु निकालेको।
3-4 दिन भयो, 4 दिन भयो आँसु निकाल्छ, आँसु निकाल्दै रुन्छ।
आँसु निकाल्छ रुँदा।
म त पहिला त रुँदाखेरि
अस्तिसम्म त निकालेको थिएन हो, आज आँसु यति यति चुहाउँछ, यति चुहाउँछ।
पहिला होला साँच्ची नै।
के
म त फर्स्ट पहिला पहिला रुँदा आँसु बिना रुन्थेँ कि, आँसु निस्केर रुयो नि मलाई क्या मन दुखेको आँसु आयो भनेर, ला किन आँसु निकाल्यो भनेर क्या।
अँ।
दिउँसो चाहिँ यसरी सुत्छ हो है भाइ।
दुधले पनि पुसिदिन्छु कि
ल हाम्रो बेबीको अब मेकअप हुन्छ। ए चल के गरेको यहाँ ड्याम्मै उसको घमौरो निस्केको जाति भयो नि है मजाले। घमौरो निस्किँदा चाहिँ तेल लगाएर सेकिदिनु हुँदैन अरे, सुक्खा सुक्खा सेकिदिनु अनि निकै जाति भयो। अहिले बेबी लोसनहरू खासमा त यो एक्सटर्नल प्रडक्ट युज नगर्नु भन्छ।
है,
आमाले बेसी चलायो है, घरिघरि त वाक्कै लाग्दो रहेछ कि राति हुँदा उसलाई रुँदै गरेको हुन्छ नि आफै।
हत्तु हुन्छ नि त है।
सजिलो रहेछ है नानीहरू गर्नु। अहिले चाहिँ हामीले यो फुला लाइनको शीतल खालके लगाइदिएको छौँ सर्टहरू, सुरुवालहरू। अरू बेबी सुटहरू चाहिँ अलिक त्यो गरम हुँदो रहेछ, त्यसले गर्दा घमाउरो झन् हुन्छ भनेर।
अन्त मैले यही ल्याइदिउँ नि, त नजर लाग्दैन नि मेरो छोरालाई।
ल लिया लिया कालै बनाइदियो त आमाले, कालो बनाइदियो त।
कता कता लाउँछ हौ टिका, म त बिर्सेँ हौ। कहाँ लाउँछ हौ यति होला हौ है,
गालामा यस्तो कि कस्तोमा लाउँछ हौ यतापट्टि?
गाला बिग्रिन्छ होला हौ, होस् न आइदिउँ ल।
नलगाउनु त्यो
दिनु त उयो पाउडर
त्यो चाहिँ किन लगाइदिएको ए हो?
धसिँदैन नि त।
खाइ काटेको ऊ सुसु गर्नु आँटेको जस्तो लाग्दैछ। ए भाइले गर गर सुसु गरेको।
टोपी लाउनु पर्छ ल भाइ अब ल।
डिस्टर्ब भयो अब उसलाई निन्द्रा लाग्दैछ है भाइ। लुगा छिटो छिटो लगाएर स्वर सुनाउँदैछ है, स्वर सुनाउँदैछ है।
छोएको त छुइनँ त, मैले त टच मात्रै गरेको त होइन नि।
छुको छैन अरे, आमाले टच खालि गरेको अरे।
मतलब मसारेको मतलब धसाएको छुइनँ भनेको नि, दुखाएको छुइनँ मैले, यस्तो मात्रै गरेको।
जस्तो लाग्यो त्यस्तैको फेरि छोडिहाल्छ त उसले त है। अँ भन्दैछ है।
नानी तिम्रो अघि छाम्ने बिर्सेछु।
छोला।
ए टोपी यही रहेछ त अन्त, म त अघिल्लोको टाउको छोपिदिइरहेको थिएँ कपाल। लु मेरो छोरालाई
आइचाले मेरो छोला, मेरो छोला। अब चाहिँ खुसी छ देउता, खुसी छ उसको। त्यो हग्यो मुत्यो उठ्यो खायो फेरि सफा गरी माग्यो, त्यहाँबाट फेरि सुत्यो, फेरि त्यही रुटिन छ उसको आमाको। फेरि उसलाई सफा गरिदियो, उसलाई सुतायो, खुवायो,
बुबु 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 दिन्छु, बुबु दिन्छ।
यस्तो छ रुटिन।
क्या खुच्चाइदिएको होइन बुबुमा गर्दैछ। ए पाएन हेरौँ।
हाँस्दै पनि छ फेरि थिमाउनु।
सुनेन।
बज्यो सुन्यो पर बढ्दैछ भाइ। ल गर कति गर्छौ ल ल लु। यताबाट चाहिँ निकै पारिदिएको छु मैले, यहाँ माथितिर सिफ्ट गरेको छु। यहाँभित्र पहिलाकै लुगाहरू छ, हेर्नु माथिको ड्याममै नानीको। लु एकछिन उनले बुबु खाइहाल्छ, बुबु खाइहाल्ने ल। एकछिन यता सफा गर्छ, त्यहाँबाट सुत्छ, मिमी गर्छ त्यहाँबाट।
हुन्छ भन, हुन्छ भन।
लु मेरो हत्तालेको ऊ बढ्दैछ, काम बढ्दैछ, काम बढ्दैछ।
पख न एकछिन यहाँ थामा त देख्यो, पख न नि। अम्बो क्या उयो हुन्छ नि हौ, पख थामै ल भाइलाई ल।
उसलाई बुबु खाँदा खाँदै झुक्काएर भिटामिनको दबाई खुवाउनु भनेको अब हेर्नुहोस् है चुइकेको, चुइकिनु सुरु भयो। यो 10 ड्रप्स
यो दिनु ल, 1 2 3 4 5। यो चाहिँ म खुवाउँछु ल, खाऊ पखाउँछ फेरि बाबाले।
भिटामिन D3 चाहिँ गुलियो छ सिरप। यो चाहिँ अलिकति कस्तो कस्तो रहेछ कि मान्दैन पो त यो चाहिँ खान। ल एकछिन ल, हात चलाउनु हुँदैन नि त बेबी।
हात पकाएको
ल
अब भयो भयो भयो
ल अब यो गुलियो दिएपछि चाहिँ उसलाई
गरे त फेरि गरे त कसै फेरि कसै फेरि गुल्ले गुल्ले।
लु अब गुलियो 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 चाहिँ खान्छ फेरि। मुख बिगारेको अरे दबाईले।
फेरि मम्माले दुध दबाई त खुवाउने हो जसरी त्यो दबाई निक्लिन्छ, यसरी पकाउनु पर्छ। यहाँ त के पनि एउटा पनि चुहाएन,
के मैले दिँदा त बाहिरै निकाल्छ नि उसले। ल
पापाले जान्दैन नि त अन्त जे जान खुवाउने होइन।
यो त एक साल खानुपर्छ, गुलियो छ तर खान्छ यो त हो, भिटामिन D3। अर्को चाहिँ एक महिना खुवाउनुपर्छ 10 ड्रप्स गरेर कि।
उच्च मान्छे उच्च मान्छे हो नि मान्छे।
ऊ आँसु चुहाउँदैछ।
भयो भयो अब बुबु ल बुबु ल।
गुलियो दिएर चाहिँ अलिक खुसी भयो देउता। अलिक ट्यापै पार न,
आया घाउ भइसकेको छ कि आया
ट्यापै पार न, अलिक ट्यापै पार न।
खायो।
साह्रो पर्छ बिचरा उसलाई बुबुको। ब्रेस्ट फिडिङ गर्दा अलिक उसलाई प्रब्लम हुन्छ, दुख्दो रहेछ कि बिचरा। ल अलिक दिन उब्रेको जस्तो लाग्यो, अब म ड्याङ्की ड्याङ लुगाफाटा धोइहाल्छु। ल यस्तो छ, चलिरहेको छ।
पसिना आएको आउँछ दुध खुवाउँदाखेरि के देख्दैन मेरो पसिना, दुध खुवाउँदाखेरि आएको पसिना देख्दैछ?
पसिनै सरी भइरहेछ।
पसिना आउँछ दुध खुवाउँदाखेरि।
लु आमा छोरालाई मैले सिनिक्कै पारिदिइसकेँ यी बेड। आइसला लु अब आमा र छोराले रेस्ट गर्छ। तिमीले दबाई खायौ?
खाइने मैले त।
चुपो लाग्यो अब। यिनीहरूले के के गर्छ भन्दै बात गर्नु जस्तो गर्दैछ है हाम्रो भाइले। ए निदाउने रहेछ अब हाम्रो छोरा। ए हो बज्दैछ नि तल, गाडाङ गुडुङ हुँदैछ नि तल। त्यसको लागि पो रहेछ त उसले त अनुहार बिगारेको त।
हजुर
गर्दैछ। बढ्यो बढ्यो बढ्यो, पापाको काम बढ्यो।
I'm the king. फर्स्टमै चोक खाइदियो।
लु
अब
बिगाऱ्यो नि, फेरि बिगाऱ्यो नि छोराले, फेरि काम बिगाऱ्यो नि है, काम बढाइदियो नि छोराले।
हजुर
हाम्रो छोरीले फेरि काम बढायो नि। ए अब यो पापाको खाजा।
कस्तो काले आउँदो रहेछ।
बढाइदिने हौ काम, काम बढाइदियो, काम बढाइदियो छोरीले, काम बढाइदियो। ल एकछिन न, एकछिन नहल्लाउ न खुट्टा, खुट्टा हल्लाइबस्छौ अन्त तिमी। एकछिन ल छोरा, एकैछिन ल। चिसो भयो अनि एकछिन यता यो खुट्टामा यतातिर पनि भेटेछ नि त, यतातिर पनि भेटेछ नि त। छोला छोला ल अब चाहिँ उसलाई सन्चो भयो, सबै फेरिदियो। फेरि एकछिनमा होला, एकछिनमा फेरि है।
कोइला हुँदैछ भित्र नानी र म सेक्ने, रुम तातो पार्ने पनि हो। अनि यहाँ चाहिँ मेरो बुढाले लुगा धुँदैछ पानी झरीमा।
गाह्रो रहेछ बाउ आमा हुनु।
अघि मात्रै लगाएको है।
भएर अघि निकालेको है।
यो नयाँ थियो।
यो फालिदिइहालेँ,
यो भित्र होल्दिनु भएछ।
सेलिहाल्छ तर झर्छ। कोइला रेडी भयो,
बिस्तारै बिस्तारै यसो गर्नु त हाई भन्न। ए चले यहाँ चाहिँ मेरो साथी यस्ता फ्लाइङ किस गर्नु त। ए यसरी हो मेरो साथी त।
तिमी यहाँ बसेर सेकिँदै गर ल, अलिकति
हुन्छ यहाँ चाहिँ मेरो बेबी।
ल बस यहाँ, यहाँ बस्छु तिमी त। झ्यापचुप धुइँदै पारिहाल्छु, आफै सेक्दै गर ल।
आमा सानो मजा आएन त।
तातो भयो है, मजाले सेक्दै गर यहाँ। यो हाम्रो बेबी त्यहाँ पोख्रोमा पम्याङीले हल्लाइदिँदै हुनुहुन्छ। ए यहाँ आमा चाहिँ अब सेक्नु थाल्यो, म चाहिँ भिजाइरहेको छु, त्यहाँ लुगा भिजाइरहेको छु, त्यो ड्याङडुङ पखालेर सुकाइदिइहाल्नुपर्छ यता टापातिर। ए म काम गर्नु गएँ, पखालेर सुकाइदिइहाल्नुपर्छ, नसुकेको जति यहाँ टापामा रेडी गरिदिइरहेको छु कोइला हो। ल यसरी चलिरहेको छ। आमाले बुहारीलाई दामी डाइट पकाएर ल्याइदिएछ। ल रबुको डाइटको टाइम आयो लन्च।
यसको चाहिँ नि यो है, यसको यो है।
अँ मासी लु आमा बुङको सुप लु, दह्रो चल्दैछ उसको सुप खाना। कस्तो भयो अन्त?
दामी रहेछ।
यो त मनपर्छ नि तिमीलाई, थाहा छ नि मलाई, त्यही भनेर त ल्याइदिएको मैले। लु यो खाएर उसलाई अलिअलि चिसो लागेको जस्तो भइरहेको छ, स्वर पनि नाके भइरहेको छ।
मासु भात
नानी चाहिँ हेर्नु है सुताइ दिउँसो दिउँसो चाहिँ यसरी सुतिदिन्छ दिनभरि, हल्ला गर्दा पनि सुतिरहन्छ।
मासु
ल खाँदै गरेर म पनि जान्छु तल ल।
किन हुन्छ बाबा?
अँ के चाहिन्छ ल्याइदिनु पर्दैन?
मलाई केही चाहिने, इनफ छ ल।
ल किन छ भन न ल, के चाहिन्छ। लु लु तातो तातो सुप भात खान्छ मेरो बुढीले, तन्दुरुस्त भइहाल्छ। आधी महिना त बित्यो, अब एक महिनामा त तन्दुरुस्त हुन्छ होला। लु मैले हेर्नुहोस् त, हिजो बेलुका दिन आज बिहानसम्मको यो नानीले निकालेको लुगाहरू धुइँदै पारेँ। अब त्यो एकछिन ओभिएपछि त्यो यहाँनिर आउँछ, यहाँ बरन्डामा, त्यहाँदेखि फेरि यो भित्र टापामा जान्छ है। घामले त सुक्ने कुरा आएन हो, टापामा यसरी जान्छ बिस्तारै ओभिँदै गएर। अनि आमाले तल मजाले खानापिना पकाइसक्नु भएको छ। अब दिउँसोको लन्च हुन्छ। ल आज चिकन राइस हुने रहेछ दिउँसोको लन्च। प्रभुलाई चाहिँ सुपको लागि मैले बुङ ल्याइदिएको थिएँ हो माथिबाट, त्योसँग खाँदैछ। ल अब तल झर्दैछु म किचनपट्टि। ल डाइट खाइदिउँ, डाइट पाक्यो। आमाले आज के पकाउनु भयो अरे? Chicken rice. आमा देखाउनु त। ओ आमा ल अब चिकन भात खुवाइ हुन्छ, दाल।
यहाँ दाल दाल पकाएको छु त्यति।
ल हाम्रो यो नयाँ किचन अलमोस्ट फिनिस भइसक्नु आँटेको छ।
अचार अहिले बनाएको छु, पापड बनाइदिनु
नयाँ ग्यास टेबल, नयाँ ग्यास चुल्हा नयाँ, अलमोस्ट फिनिस भइसक्नु आँटेको थियो, तर बिचमा काम रोकियो। अनि अब बिस्तारै फिनिस गर्नु पर्ला, बिस्तारै काम सक्नु पर्ला अब यो। ल अब खाना खाने, पापड पनि बनिँदै रहेछ।
बनाइदिनु
ल आमा पम्याङ्गी हो, पापाले अघि कुखुरा काट्दै हुनुहुन्छ पर छ पापा किचनपट्टि। ल आउनुहोस् है, खाइदिउँ खाना। मजाले सुतिरहेको छ नानी। दिउँसो चाहिँ आमालाई पनि खानु दिन्छ हो, आफू पनि मजाले दुध खाएर सुत्छ।
ल।
बिहान बिहान पाखा हौ, 1-2 बजीतिर 2-3 बजीतिर चाहिँ बिम्झेर त्यो टट्टी पिसाब गरेको हुन्छ कि त्यो सिकसिकाएर चाहिँ त्यसले गर्दा बिम्झिन्छ। त्यहाँदेखि फेरि भोक लागिहाल्दो रहेछ उसलाई टट्टी पिसाब गरेपछि हो। अन्त बिहान 2 बजी 3 बजीतिर आमा चाहिँले दुध दिँदै गरेको हुन्छ।
नानीहरू त्यही खायो, हग्यो मुत्यो, खायो, फेरि भोक लागिहाल्छ, हग्यो मुत्यो भोक लागिहाल्छ।
त्यही त, उसको कामै रुटिनै त्यति रहेछ। सुत्यो, हग्यो मुत्यो, रुयो, उठ्यो, खायो, फेरि सुत्यो, फेरि त्यही रिपिट।
खायो, काम त्यति हो।
आमाको चाहिँ रुयो भने उठायो, साफसफाइ गरिदियो, खुवायो, दुध खुवायो, त्यहाँबाट फेरि सुत्यो, सुतायो, त्यहाँबाट फेरि पर्खिरह्यो कहिले उठ्छ भनेर।
कहिले उठ्छ भनेर।
त्यस्तो हुँदो रहेछ। बाउको चाहिँ लुगाफाटा धुवाइ, बाउको बोजूको हो, बाजेको चाहिँ कोइलाहरू बनाउने हो काम सबै। ल आयो खाना। पम्याङ्गी हेल्पर बिचरा आइदिइहाल्नुहुन्छ हो परबाट। ल खाइदिउँ आमा। ल मलाई चाहिँ भोक लाग्यो, म खाइदिँदै गरेँ। ल
माथि यहाँ आउँछ नि।
खाँदै गरेँ। ल ल दाल भात सब्जी चिकन।
ल खाँदै गर।
ल म पनि थाकेँ, म पनि सुत्नु त कहाँ पाउँछु फेरि नानी बिम्झ्यो भने त।
सुत्नु पाउँदैन नि, सुत्नु कहाँ पाउँछ र।
कन्टिन्यू पहिला जस्तो चाहिँ, पहिला चाहिँ अब म कति 9-10 बजी सुतेन, सिधै बिहान 6-7 बजी बिम्झिन्थेँ। आजकल त्यस्तो हुँदैन,
नानी छिटो बिउजाइहाल्छ।
बिचमा सुताएको हुन्छ हो। अन्त
भन्नु पऱ्यो।
दामी भएछ,
दामी भएछ। मासु कस्तो भयो? नुनहरू
नुनहरू पनि सबै ठिकै छ।
के हेर्दै हाल्नु त्यो हाल्नु त्यस्तो मिठो हुन्छ नि त, त्यही खानुपर्छ। पापड खाँदिनँ।
लग्ने आमा, नयाँ आमा न
डल्लै
खाउ ल, त्यतिकै मिठो हुँदैछ।
भयो, ठिकै भयो भने दामी भयो।
ल म पनि खाँदैछु तल। ल ल ल कन्टिन्यू खाइदिउँ। खाना भनेको चाहिँ यसरी खानुपर्छ, टिलिक्कै पारेर। ल
भेँडी चाहिँ कहिले फुट्ने?
दामी भयो चिकन। ल अलिअलि त उभिने रहेछ, घाम नलागे पनि अलिक उज्यालो उज्यालो त हुँदैछ। भित्र फेरि अर्को अर्को ट्रिप निस्केको होला। निस्क्यो अर्को। ल
म त बात मार्दैछु।
सुतिरहेको छ भाइ,
अब राख्छु ल, अहिले गर्छु ल।
सुत्यो के अरे। दिउँसोभरि चाहिँ यसरी मजाले सुत्छ। यहाँनिर क्या मजाको सुनखरी फुलिरहेको छ हेर्नुहोस् ल। मैले कहिलेदेखिको राखेको कि यो रुखमा पानी हाल्छु हिउँदोमा पनि, फाइनल्ली फुलेको छ हेर्नु न। आइसाला, ए हिउँदोमा चाहिँ जोगाउनु पर्छ कि सुक्खा सुक्खीमा चाहिँ। त्यति बेला चाहिँ हामीले त्यो ठुट्टा ठुट्टी भिजाएर त्यो माथि राखिदिन्छु। बोराहरू पनि हेर्नु न यहाँ। ए खासै यो रुख चाहिँ अलिक त्यो अम्बक जस्तो टाइपको छ कि चिल्लो खालको, त्यो भएर चाहिँ यसमा छ्याप्पै सुनखरी बस्नु सक्दैन रहेछ जराले। हामीले जबरजस्ती गरेर राखेको, फाइनल्ली फुल्यो नि आम्मा। ए क्या मजाले फुलिरहेको छ। यसले पनि फुल्छ फुल्न त यो रुखले पनि। यो फुलको नाम चाहिँ थाहा छैन है, तर मजाको हुन्छ हेर्नु त। झिरझिरी झिरझिरे फुलहरू दिन्छ है।
ओ काका, बिहान काका
अँ बिरेन काकाले बाँदर धपाउँदैछ घाँटी सान्दै। ल खाइसक्यो?
खाइसक्यो त, भर्खर खाइदियो।
ल डल्लै खायो?
मिठो भयो।
यत्तिको हुनुपर्छ नि त डाइट खुवाइ चाहिँ, अन्त पो छिटो तङ्ग्रिन्छ त।
अनि ए खानु डिफ्रेन्ट भएर मिठो भयो,
ल दाल भात सब्जी मासु हो सुप खाएर मेरो बुढी बलियो हुँदैछ। अब 10-15 दिन चाहिँ यसरी खाऊ सादा, त्यहाँदेखि हुन्छ ल। एक महिना डेढ महिना त बार्नु पऱ्यो नि त।
मिठो भयो तर
मिठो भयो ल त।
मिठो भयो।
ए हेर्नुहोस् त घाम लाग्यो त अन्त फाइनल्ली। एकदम यति झिनो आसमा मैले घाम लाग्ने आसमा चाहिँ मैले लुगा धोएको। ल एकछिन लाग्दियो भने पनि निकै ओभिन्छ, त्यहाँदेखि टापा मार्न सकिहालिन्छ। आइचला को आएछ हौ हाम्रो यहाँनिर भाइ हेर्न आएको अरे, समाएर आइपुगेछ भान्जी हाम्रो। के हो तिम्रो नाम के हो?
समाइरा।
आइचला समाएर के हो?
गुरुङ।
समाएर गुरुङ। आइचला भाइ हेऱ्यौ कस्तो लाग्यो, मन पर्यो? एलकेजी पढ्छ अरे समाएर हो। कुन स्कुल पढ्छ समाएर? स्कुल
स्कुल
हो? आइचला म के दिउँ हौ, खै के छ हौ मेरोमा? लु आइचला के हो रहेछ है, के हो? लु न क्या गुड गर्ल रहेछ, मिठाई पाइहालेँ समाइराले भाइ हेर्न आएकोमा।
Thank you.
आमाले मिठो खाना पकाउनु भएछ। लु बुहारी गयो ल, गयो ल भाइ, लु गयो ल सागर।
हुन्छ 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 भोलि हुन्छ भाइ। ल समाएर बाई बाई, यहाँ बाई भनिदेऊ। आइसला लु
पनि ल्याइदिएछ हो। ए ए यो ल्याइदिएछ नाकतेल।
फेरि आएछ गिफ्ट। ए अँ
त्यो अर्को साथीहरूले
ल ए यहाँ आयो लु।
यो बडीले ल्याइदिएको छोरीले।
आइसला लु पन्जाहरू पुरा आइहालेछ नि
यहाँ हेर न।
ए पन्जा
यहाँ।
पन्जाहरू दामी रहेछ त है।
रहेछ त अन्त उसलाई। पन्जा चाहिँ चाहिन्छ, झिक्दिनु पर्छ होला।
पन्जा दोच्चाहरू आइहालेछ त। लु आएछ है अब
पन्जाहरू नाकतेलहरू दामी दामी पायो त भाइको त।
फेरि थपियो त हौ गिफ्ट त।
नाकतेलहरू दामी दामी पायो त।
लु लु आमाले पन्जा झिकिदिँदैछ है भाइलाई,
पन्जा लाउनु पर्छ ल भाइ। छैन, तर्सेको छैन।
तर्सिँदैन तिम्रो गिफ्ट खोलेको हौ ल, फर्क ल।
खै पो पन्जा? ए
हो त्यो
ए
ल हुन्छ, सिल मात्र रहेछ।
तर के धोएर लगाइदिनु के यत्तिकै?
टोपी यो चाहिँ उयो पुस्ने होला रुमाल जस्तो।
अँ पुस्ने रहेछ।
ए भन्दैछ भाइले। ल अब नयाँ लगाइहाल्नुपर्छ भाइ। ल
हाम्रो भाइलाई नयाँ नयाँ लुगा लगाइदिइ सकिहाल्नुपर्छ।
ल
मेरो भाइ छिट्टो उर्किन्छ नि त, होइन न? हेर न भाइ, यसरी छैन, यस्तो लुगा लाउनु पर्छ, शीतल हुन्छ तिमीलाई ल।
देख्यो भाइ।
छैन, दामी रहेछ, मन पऱ्यो मलाई।
ल लाउनुपर्छ अब ल पन्जाहरू। उसले औँलीले यसरी आफ्नै आँखाहरू घोची पठाएर अनुहार खोर्सेर गर्छ कि अन्त पन्जा लगाइदिइहाल्छ, नभए चाहिँ यस्तो लुकाइदिइरहेको छ औँली।
घाममा
हेर्नु न ल यहाँ पक्र, ऊ ट्याप्पै पक्रिन्छ फेरि।
यही पन्जा लगाइदिनु, अर्को पन्जा लगाइदिनु होस्। अहिले खुल्ला होस् ल, गरम छ नि त ल।
ल पक्रेको हेर न, रमाउँदैछ है भाइ यो देखेर।
रोक जा, जय लक्ष्मी।
उता पल्ट्यो।
चुप लाग्दैछ उता फर्केर फर्केर आइहाल्छ मलाई पसिना है।
केटा हो देखिहाल्यो होला होइन, लभ खालि गर्ने रहर होइन, लभ गरिसकेपछि बिहादान गरिसकेपछि छोराछोरी भएपछि यस्तो हुँदो रहेछ। एउटा प्रोसेस हो लाइफको, इन्जोय गर्नुपर्छ यसलाई होइन। एच झमेला हो भन्ने टाइपको लिनु हुँदैन रहेछ। सो सबै हुँदै जान्छ, स्मुथली हुँदै जान्छ, पोजिटिभ हुनु पऱ्यो। सो यति भन्दै आजको यो भ्लगलाई म यतिमा एन्ड गर्छु। तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो like comment share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye.
Bye bye.
ल घाम लाग्यो, दामी लाग्यो। ओके बाई गाइस, अर्को पालि भेटौँ, अर्को भ्लगमा भेटौँ।